हामीले कोत पर्व मनाउने योजना थियो। आज नभए पनि अब केही दिनमा हामी कोत पर्व मनाउनेछौँ। किन भन्दाखेरि किनभने जङ्गबहादुरले तपाईँको कुनै जनतालाई मारेन।
हामीले यो देशको भू राजनीति, यो देशको कूटनीति, यो देशको इतिहास, यो देशको चाहिँ अर्थतन्त्र, यो देशको जातीय व्यवस्था, यो देशको सामाजिक व्यवस्था, यो देशको हरेकलाई चाहिँ हामीले बुझेर गहिराइमा गएर हावा तालले उडन्ते तालले फिल्ममा चाहिँ भए जस्तो तरिकाले होइन। जसरी बालेनलाई चाहिँ सबै जनताले समर्थन दिएपछि त बालेनलाई वरिपरि घेर्ने मान्छेहरूले त सकेन त तलाउन। जब जनता समर्थन भइसकेपछि त्यस्तो हुन्छ। त्यसैले हामीले सचेत भएर साँच्चीकै चाहिँ केही गऱ्यौँ भने मात्रै देशमा अगाडि बढ्न सक्छ। र साँच्चीकै यी सारा विदेशीहरूले कसरी चलखेल गरे भन्ने कुरा सबै प्रष्ट पारेर जानुभयो केन्द्रीय उपसंयोजक लक्ष्मी मल्लज्यूले। त्यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिँदै यसै गरी यस राष्ट्रवादी नागरिक समाजका केन्द्रीय संयोजक चौराज्यूलाई आफ्ना भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइलाई। आदरणीय यस राष्ट्रवादी नागरिक समाजका विभिन्न हाम्रा रौतहट जिल्लाका जिल्ला अध्यक्षज्यू आउनु भएको छ। त्यसै गरी धनुषा जिल्लाका हाम्रा राष्ट्रवादी नागरिक समाजका केन्द्रीय सदस्य बच्चा झा, वीरेन्द्र राउतजी, हाम्रा किर्तिपुरका हाम्रो केन्द्रीय सदस्य इन्द्रलाल महर्जन, हाम्रा सुमन खड्काज्यू र हाम्रा राष्ट्रवादी नागरिक समाजका विभिन्न पदाधिकारी साथीहरू र विभिन्न हाम्रा राष्ट्रवादी नागरिक समाजका विभिन्न तह तबकाका हाम्रा मान्यजन सदस्यज्यूहरू र मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरूलाई र हाम्रा यो राष्ट्रवादी नागरिक समाजले आयोजना गरेको कार्यक्रममा दायाँ बायाँ अगाडि पछाडि र हामीलाई साथ दिनुभएका राष्ट्रवादी शुभचिन्तकहरूलाई म हृदयदेखि नमस्कार टक्राउँछु। नमस्कार, नमस्कार। आज भदौ 31 गते, भदौ 31 गतेको दिन यस्तो दिन हो, हामीलाई केही मौसमले अलिकता साथ दिएन र हाम्रा केही पदाधिकारीहरूलाई चाहिँ डेङ्गुको बिरामीको कारणले गर्दाखेरि हामीले आज जुन भने जस्तो कार्यक्रम भनौँ न, एउटा चाहिँ ठुलो ठुलो र्याली गर्नको लागि हामीले यो मौसम र हाम्रा पदाधिकारीहरूको बिरामीको कारणले गर्दाखेरि र्याली स्थगित गरेर हामीले चाहिँ अहिले आमसभामा गरिरहेको छौँ र यो आजको दिनलाई हामीले कसरी हेरेका थियौँ भनी र आजको कार्यक्रमलाई हामीले कसरी चाहिँ अगाडि बढ्ने योजना बनाएका थियौँ र हामीले के गर्ने योजना थियो भन्दाखेरि आज जस्तो भदौ 31 गते 1903 भदौ 31 गते जङ्गबहादुरले आफ्ना त्यो राज्यका विभिन्न चाहिँ गुटका उपगुटका र त्यो चाहिँ विभिन्न भारदारहरूले जुन राज्यलाई चाहिँ तहसनहस कब्जा गरेको बेलामा जुन जङ्गबहादुरले चाहिँ कोत पर्व मनाएर कोत पर्व गरेर त्यहाँका चाहिँ तपाईँको चाहिँ देश चुस्ने चुसाहरूलाई त्यहाँका वरिपरिका भारदारहरूलाई चाहिँ उसले चाहिँ सकाएर उनीहरूको हत्या गरेर आफ्नो हातमा शासन सत्ता लिएको दिन हो आज भदौ 31 गते साथीहरू, भदौ 31 गते। त्यसै गरी अब राष्ट्रवादी नागरिक समाजले पनि तपाईँको आज सबै साथीहरू चाहिँ आएर हाम्रा विभिन्न चाहिँ राष्ट्रवादी नागरिक समाजका सबै योद्धाहरूलाई बोलाएर हामीले पनि आजदेखिबाट यो गणतन्त्रवादी यो भ्रष्टाचारी देश बेच्नेहरूलाई हामीले कोत पर्व मचाउने योजना थियो। आज नभए पनि अब केही दिनमा हामी कोत पर्व मनाउनेछौँ। किन भन्दाखेरि किनभने जङ्गबहादुरले तपाईँको कुनै जनतालाई मारेन, होइन, त्यो राज्यका सबै मुठीभर शोषक फटाहरू र राज्यका तपाईँ गुट उपगुट गरेर जुन राज्यलाई चाहिँ तपाईँको चाहिँ एउटा गुमराहमा राख्ने तत्त्वहरूलाई मारेको थियो। त्यसै गरी यो जनता मारेर जनताको चाहिँ लाई आन्दोलन गरेर जनतालाई चाहिँ बन्द हडताल गरेर यो राज्यमा परिवर्तन ल्याउनु भन्दा यो राज्यलाई चाहिँ आज 30 वर्षदेखि आज गणतन्त्र आएको चाहिँ तपाईँको 15 वर्षदेखि जुन जनतालाई गुमराहमा राखेर आज मुठीभरका पार्टीका नाउँका दलका दलालहरूले जसरी आज यो देशलाई शोषण गरेर आज जनतालाई चाहिँ दास बनाएर आज हामीले जे पनि गरे हुन्छ, यो देशको चाहिँ नाइकी हामी नै हौँ, महानाइकी भने हामी नै हौँ, शासक भनेको हामी नै हौँ र भनेर उनीहरूले सोचेर जुन अहिले देश चलाइरहेका छन्, अब यिनीहरूलाई नेपाली जनताले र हामी सम्पूर्ण चाहिँ।
सङ्घ संस्थाका अभियन्ताहरूले अब यो देशमा एकचोटि कोट पर्व मनाउन आवश्यक छ। साथीहरू, हामीले कोट पर्व मनाउनु कोट पर्व गर्नुपर्छ। यी भ्रष्टाचारीहरूलाई अब ठाउँको ठाउँ यिनीहरूलाई चाहिँ कोट पर्व जस्तै गरेर यिनीहरू ठाउँको ठाउँ यिनीहरूलाई चाहिँ नेपाली जनताले हत्या गर्नुपर्छ। अनि मात्र यो देशले चाहिँ तपाईँको चाहिँ मुक्तिको सास फेर्न सक्छ। होइन भने यो मुलुकमा यी लुटेराहरूलाई जुन आए पनि सबैको मिलिजुली छ। काङ्ग्रेस आए पनि तपाईँको त्यही ग्याङको मुला, अनि तपाईँको चाहिँ एमाले आए पनि त्यही, माओवादी आए पनि त्यही, राप्रपा आए पनि त्यही, जसपा आए पनि त्यही, लोसपा आए पनि त्यही। यिनीहरू सबै तपाईँको चाहिँ विदेशीहरूको लगानीमा र विदेशीहरूले चाहिँ त्यहाँ यिनीहरूको चाहिँ ब्रेन वास गरेर पठाएका, यिनीहरूलाई विदेशीहरूले चाहिँ एउटा कठपुतलीको नाउँमा, एउटा नेताको नाउँमा उभ्याएका यी कठपुतलीहरू हुन्, यी विदेशी दास हुन्, यी विदेशीहरू यी भ्रष्टाचार गर्ने, जनतालाई लुट्ने र जनताका लाई शोषण गर्ने, देश बेच्ने भन्दा यिनीहरूको कुनै पनि काम यो नेताहरूबाट अहिले आज चाहिँ तपाईँको बहुदलीय प्रजातन्त्र आएको र अहिले गणतन्त्र आएको गरी 32-33 वर्षमा आज यो देशमा मुठीभरका लुटेराहरू र मुठीभरका उसका झोले कार्यकर्ता, मुठीभरका उसका गुट, मुठीभरका उसका नातेदारहरूले यो देशलाई आज सङ्कटको भुमरीमा पराएका छन्, सङ्कटको भुमरीमा हालेका छन्। त्यसैले अब नेपाली जनताले अब हामीले जनतालाई त्यो एकअर्कामा हामी पार्टीको नाउँमा, हामी तराई पहाड हिमालको नाउँमा, हामी जातको नाउँमा, हामी धर्मको नाउँमा हामी लड्ने होइन। यदि यो देशलाई समृद्धिशाली बनाउने, सबै सुखी बन्ने, सबै चाहिँ स्वाधीन बन्ने, सबै चाहिँ तपाईँको स्वतन्त्र रूपमा रहने, सबैलाई सम्मान पाउने हो भने यो देश बिगार्ने अपराधीहरूलाई ठाउँको ठाउँ हामीले चाहिँ ठिक गऱ्यो भने मात्रै हामीले चाहिँ त्यो हामीले चाहेको छ, नेपाली जनताले चाहेको जस्तो, नेपालको माटोले चाहे जस्तो हुन सक्छ। होइन भने चाहिँ अब त्यही काङ्ग्रेसलाई हामीले भोट हालेर जिताउने, त्यही एमालेलाई जिताउने, त्यही माओवादीलाई जिताउने, त्यही राप्रपालाई जिताउने, त्यही जसपालाई जिताउने, त्यही लोसपालाई जिताउने, आखिर के भने उनीहरू मिलिजुली जनतालाई एक आपसमा लडाउने अनि मिलिजुली उनीहरूको काम भनेको उनीहरूको सबैको, उनीहरूको गुरु पनि एउटै छ, सबैको गुरु पनि एउटै छ, उनीहरूको काम पनि सबै नेताको सबै पार्टीको एउटै काम छ। त्यसैले यिनीहरूले एक अर्कोलाई कारबाही गर्न सक्दैन। काङ्ग्रेसले गरेको अपराध एमाले कारबाही गर्न सक्दैन, एमाले गरेको अपराध काङ्ग्रेसले कारबाही गर्न सक्दैन, माओवादीले गरेको अपराध काङ्ग्रेस एमाले गर्न सक्दैन र जसपाले गरेको अपराध लोसपाले कारबाही गर्न सक्दैन, लोसपाले गरेको अपराध जसपाले गर्न सक्दैन, अथवा ए काङ्ग्रेस एमाले गर्न सक्दैन, काङ्ग्रेस एमाले गरेको अपराध ती कुनै मधेसी दलले पनि गर्न सक्दैन, कुनै पनि पार्टीले गर्न सक्दैन। त्यसैले यिनीहरूभन्दा छुट्टै छुट्टै चाहिँ अब छुट्टै खालको चाहिँ एउटा नेपाली जनताको एउटा जमात निक्लिनु पर्यो। त्यो असल जमात निक्लिनु पर्यो जसले देशलाई माया गर्छ, जसले तराई पहाड हिमाललाई विभेद गर्दैन, जसले जातीय विभेद गर्दैन, जसले धार्मिक विभेद गर्दैन, त्यस्तो समूह अगाडि आउनु पर्यो। साथीहरू, हाम्रो आह्वान त्यही हो, त्यस्तो समूह अगाडि आउनु पर्यो र हामीले राजालाई चाहिँ हामीले चाहिँ नारायणीमा राखेर हामीले सच्चा अभिभावक, हामीले चाहिँ उहाँलाई चाहिँ एउटा पूजनीय रूपमा, सम्मान रूपमा चाहिँ हामीले अभिभावक राखेर राजा र जनता मिलेर यो काम गर्न सम्भव छ। अरू तोरी लाउरेहरूको हामीले काम हेरिसक्यौँ। सबै तोरी लाउरेहरूले यो देशलाई बिगार्ने, शोषण गर्ने, आफू सम्पन्नशाली हुने, आफू धन कमाउने, आफ्नो स्वार्थमा काम गर्नेदेखि बाहेक हामीले केही पनि देखेका छैनौँ। अहिले हेर्नुहोस्, अहिले कहिले एमसिसी ल्याएका छन्, एमसिसी जनताले हुँदैन भन्दा भन्दै जनताको हत्या गरेर पनि, जनताको टाउको फोरेर पनि जनताको विरुद्धमा यिनीहरूले अनुमोदन गरेका छन्। त्यसै गरी अहिले तपाईँको नागरिकता विधेयक अहिले ल्याएका छन्। अरे यो देशमा यो तपाईँको कतिचोटि यिनीहरूले नागरिकता विधेयक ल्याउने, 7 सालको परिवर्तन पनि म पनि नागरिकता बाँडेकै छन्। नागरिकतामै यो देशको राजनीति अड्केको छ। 7 सालको परिवर्तन पनि नागरिकता बाँडेका छन्, 46 सालपछि पनि यिनीहरूले नागरिकता बाँडेका छन्, 62-63को आन्दोलनपछि पनि नागरिकता बाँडेका छन्। हरेक चुनाव, हरेक आन्दोलनमा यिनीहरूले गरेको काम भनेकै विदेशीहरूलाई नागरिकता दिने, अनि तपाईँको चाहिँ देशमा भ्रष्टाचार गर्ने, हत्या हिंसा मचाउने र आफू चाहिँ सत्तामा टाँसिरहने, त्योभन्दा काम र बारम्बार चुनाव गरिरहने, फेरि फेरि सरकार बनाउने, फेरि फेरि प्रधानमन्त्री बन्ने भन्दा अरू कुनै पनि काम नेताबाट हामीले देखेका छैनौँ। त्यसैले यो यस्तो कुप्रवृत्ति, कुसंस्कार हामीले कति दिन सहेर बस्ने? यस्ता संस्कार, यस्तो व्यवस्था, यस्तो नेतालाई हामीले ठेगाना लगाउने नलगाउने साथीहरू भन्नुहोस् त। हो, लगाउने भएदेखि अब हामी हातमा हात बाँधेर बस्नु हुँदैन। हामी घर घरमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर घर परिवारमा गनगन गरेर हुँदैन। अब यसको निर्णयको लागि हामीले निर्णायक आन्दोलन गर्नुपर्छ र हामीले यो देश भने कसैको प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरज्यू लगायत विभिन्न कमल थापाज्यू लगायत विभिन्न उपेन्द्र यादव, महन्त ठाकुर, यी राजेन्द्र महतो जस्ता यी दलालहरूको उनीहरूको कुनै बिहाउ होइन, उनीहरूको बहुपति होइन। यो मुलुकमा उनीहरूले जे गरे पनि उनीलाई छुट दिने यो अधिकार कसले दियो? अब नेपाली जनताले नै निर्णय गर्नुपर्छ साथीहरू। त्यसैले अहिले नागरिकता विधेयक ल्याएर अहिले फेरि यो तपाईँको अहिलेको चुनावको लागि पनि अब नागरिकता विधेयक ल्याएको छ। अब आन्दोलन गर्न पनि नागरिकता बाँड्ने, चुनाव जित्न पनि नागरिकता बाँड्ने। के यो नागरिकता भनेको कुनै खोस्टो हो, कागज हो? यो कुनै रफ गर्ने कागज, कुनै कन्टेनर हाल्ने कागज हो त? नागरिकता भनेको यो देशको अधिकार पत्र हो। अधिकार पत्रलाई जथाभावी मिसयुज गर्ने। असल नेपालीले त नागरिकता पाइ नै त रहिरहेको छ, पाइ नै रहेको छ। र आजभन्दा तपाईँको 100 वर्षभन्दा अगाडि, 100-150 वर्ष अगाडि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि, 400-500 वर्ष अगाडि आएका जति जुन देशबाट आएको पनि तिनीहरू चाहिँलाई चाहिँ यो सबै पहाडिया भइसकेको छ। यहाँ कुनै मधेसे छैन। अब यो मधेसे भनेको यो 100 वर्ष पछाडि, यो 7 सालभन्दा पछाडि आएका, 46 सालभन्दा के अरे यो 36 सालमा जनमत सङ्ग्रहको बेलामा आएका, तपाईँको 7 सालमा आएका, जनमत सङ्ग्रह 37-38 सालमा आएका, अनि त्यसै गरी तपाईँको चाहिँ 46 सालमा, 62-63 सालमा आएका यो विदेशीहरू मात्रै मधेसी हो यो देशमा। आजभन्दा 100 वर्ष आएको कोही पनि मधेसी छैन, सबै पहाडिया हो। हो कि होइन साथीहरू भन्नुहोस् त? यहाँ हाम्रा कति साथीहरू पनि हुनुहुन्छ ल, तराईबाट आएको हो कि होइन? हो, यो सबै पहाडिया भइसक्यो, सबै नेपाली भइसकेका छन्, उनीहरूसँग कुनै भेदभाव छैन। त्यस्ता व्यक्तिहरूले नागरिकता सजिलै पाइरहेको छन्। अब यहाँ त तपाईँको चाहिँ 62-63मा, 46 सालमा यहाँ नेपालमा जन्मेको, अनि 62-63 सालमा नेपालमा जन्मेको, 72 सालमा नेपालमा जन्मेको भनेर यिनीहरूले चाहिँ जन्म त जहाँ पनि जन्मिन्छ नि। के हामी चाहिँ अमेरिकामा गएर जन्मेर के अमेरिकाको नागरिकता नागरिक बन्ने, अमेरिकाको राष्ट्रपति, अमेरिकाको चाहिँ विभिन्न पदमा हामी जान सक्छौँ त? सकिँदैन। किनभने विदेशी भने विदेशी हो नि। जस्तो तपाईँको अहिले बेलायतमा तपाईँको ऋषि सुनाक भनेको त तपाईँको बेलायती नै नागरिक, किनभने त्यो इन्डियामा 205 वर्षसम्म बेलायतले शासन गरेको थियो र।